हामी चाहिँ हिजो झरेको थियौँ र आज फेरि गोठ निक्लिँदैछौँ। म अनिता चाहिँ अब गोठ गएर सुँगुर चारोहरू लाउनेछौँ। सुँगुरहरू पनि लागेको छैन चारो, अनि गएर लाउनेछौँ। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। हस् त, धन्यवाद। सुँगुर चाहिँ सुतिरहेछ रहेछ। यो चाहिँ माउ हो, माथि लगेको सेतो पाठाको माउ। यो चाहिँ माथिको सेतो पाठाको माउ, ठुलो छ नि यो त। आज चाहिँ हाम्रो घरको गाईहरू लेक गोठ छ, लेकमा चाहिँ यहाँ माथि, अनि हो त्यहाँ लेक झिक्दै रहेछ बाबा कान्छा भाइहरूले चाहिँ, अनि लानु सक्छ होला। तिमीसँगै बस। तेरो नाम के हो? उमालो ब्याग चाहिँ सिक्नु लिएको। ल्याउनु आउनुभयो देवा?
ल्याउनको कता गयो भबिने?
भबिन त भोचुर गइसक्यो।
के गर्नु आउँछु भनेको त नि।
भोचुर अहिले भर्खरै गयो, तपाईँलाई पर्ख्यो पर्ख्यो अनि।
होइन, त्यहाँ म पनि हिजो अरे कहिले उठेर बसेर घाँस लाउँदा ओर्दा
हजुर,
के भन्छौ त,
देवाले गोरु ल्याउन आउँछ होला, त्यहाँ दिइपठाउन भन्ने छ।
लगेर दाउनु पनि सक्यो भनेको ल भन्थ्यौ।
अब भोलि पर्सितिर सक्छ होला।
गोठ पनि लाने। कलर चाहिँ मिलेको रहेछ हौ गोरुहरूको।
दह्रो त फेरि दह्रो छ नि गोरुहरू, त्यसले त केही पनि गर्दैन।
गाड
हजुर हजुर
भिडियो गरेको गोरु बेचेको भन्ने गर्ने होला नि।
हजुर, यो चाहिँ गोरु भबिनले बेचेको रहेछ, यो केटोलाई हानेर झनै मारो।
घरको पनि
कहाँ लिएको यो गोरु चाहिँ?
कुन चाहिँ घरको?
तर मैले त पक्रिँदा त
गोरु त
एउटा घोतो तल त्यो चाहिँ सामान लिएर गाड्दै त अलिक यो तर
केटी गोरु त।
यो पनि छ,
डह्रो घोचा चाहिँ यसलाई बाँधौँ न, यसलाई चाहिँ त्यो
यसलाई चाहिँ सक्छु होला, पठाउनु पर्छ, सकिँदैन त। चारैबाट बिच छरेर
यो चाहिँ खोलौँ न, यो चाहिँ
उद्धो हान्छ है, उद्धो हो त्यो त।
त्यसको पनि गाउनु सकिन्छ। भोलि यो त हुँदैन साथी।
छोड्देऊ न मैला। हान्नु है देवा, टङ्गिदिन्छ।
यसो भुँडीहरू छिराइदियो भने
लुकडा हो।
एउटै गोठे त राख्दैन।
घाँसहरू दिनु त देवा।
साकेको
मजा आउँदैछ।
बरु पल्लो सकिने उमेर पुग्छ, त्यसले त मान्छेको कति मार्छ, यो बानी जाँदैन हेरे।
हामी चाहिँ अब यहाँ आलु रोप्ने र मम्मी चाहिँ काट्दै हुनुहुन्छ। साइला र नेपालले चाहिँ गाई गोठाला गर्दैछ पर। अनिता चाहिँ निक्लिसक्यो, अनिता र कान्छा भाइ अहिले भर्खरै।
धुलो रहेछ यहाँ, किराले खाएको। ए आलु
ल अब त गाई बान्दा हुन्छ ल।
हुन्छ।
ल हामी अब गाई बान्नुपर्छ साइला, गाई बान्नुपर्छ, अब आलु रोप्नुपर्छ। अब हामी चाहिँ यहाँ गाई बाँधेर आलु रोप्ने र अनिता र कान्छा भाइ चाहिँ गोठमा काम छ, बाख्राहरू सुँगुरहरू, अनि गइसक्यो दुईजना चाहिँ। अब हामी चाहिँ यहाँ आलु रोप्ने। गाई बान्नु नेपालले गाई बान्नुपर्छ।
गाई चाहिँ भोलि लाने।
को हुन्छ कहिले लान्छ? लु गाई लिएर आउन। अब चाहिँ हामी गाई बान्नेछौँ। गोरु चाहिँ लगो, यही हो गाईको गोठ चाहिँ। यो चाहिँ बाछाको, यो चाहिँ गाईको। गोरु चाहिँ आज लगो जुल्फे देवा, हाम्रो जुल्फे देवाले। हत्तेरीका साइली माया आमालाई पल्लो छिटो ल्याऊ हो। गाईहरू चाहिँ आउँदैछ। अब घाँस पनि छैन, अलिअलि सुन्तो के हो के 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 टिपिँदै खान्छ। आज लाने भनेर म चाहिँ बसेको, बाबा चाहिँ आएन र अब हामी चाहिँ यहाँ गाई बान्नेछौँ। भोलितिर लान्छ होला कि कहिले लान्छ। ह ह ह ह ह झुली ह झुली ह बै बान्नु आउन छिटो। आइज फर्की छिटो। लु बान कलौरी ह बै। यहाँ चाहिँ दुध खाँदैछ बाछाले। हाय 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 बानाना एउटा लाँदै उता ठौ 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 उयो चाहिँ किन ठौ कलौरी उता लाउरी लाउरी कलौरी उता कलौरी ठौ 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 ठौ।
यो गाई फेरि अब गाई खेला नचरेर हजुर म गाई।
दुइटाले बानिस् त्यो यसलाई परेर पर हिँडिहाल्छ। हो त्यो बाछा चलक छ के हान्छ है फेरि
कुन चाहिँले
त्यो गाईहरूले।
यो रातोलाई
यो चाहिँ बाछा हो, यसकै बाछा हो कालो गाईको। यो चाहिँ हामीले अस्ति डाँडाबाट झारेको गाई हो।
दुईटा किला त अझै गोरु लग्यो।
कानमा परेर पनि।
काटिदिनु।
कता गइगयो नेपाल?
कता गएको घाँस काट्न गएको?
कहाँ
चिरोबारीमा।
कहाँ चिरेटो?